नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण गर्नु अघि बुलेटिनका मुख्य मुख्य समाचारहरू। सुदूरपश्चिम लगानी तथा विकास सम्मेलनबारे विभिन्न पक्षसँग छलफल जारी। गोडा पालन आम्दानीको राम्रो बनेपछि ढोरपाटनवासी दङ्गदास। भोजपुर घरेलु उद्योग कार्यालयमा डिजिटल भुक्तानी सेवा सुरु। कञ्चनपुरका विभिन्न स्थानमा बाढी र पहिरोको कहर। अन्तर्राष्ट्रिय गिद्ध दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु। र धनगढीमा ग्रासरुट स्तरीय फुटबल कार्यक्रम विस्तार हुँदै।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको आसन्न लगानी तथा विकास सम्मेलनले काठमाडौँमा विभिन्न पक्षसँग छलफल जारी छ। यस क्रममा सोमबार सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्व रहेको टोली र नेपाल उद्योग परिसंघ बीच अन्तर्क्रिया भएको छ। छलफलमा मुख्यमन्त्री शाहले सुदूरपश्चिम प्रदेशमा लगानी गर्न पुनः निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउने अभियानमा सबैको साथ र सहयोगका लागि उहाँले आह्वान गर्नुभयो।
धेरै सम्भावनाहरू, अपर्च्युनिटीहरू छन्, यसलाई क्यास कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो भूमिका निरन्तर रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। जहाँसम्म केही ऐन नियम कानुनका कुराहरू छन्, धेरै कुराहरू प्रक्रियागत संशोधनका प्रक्रिया मार्फत अगाडि बढेका छन्, चाहे सङ्घमा पनि चाहे प्रदेशमा पनि। र हो, हिजो झन्झटिला हाम्रा कानुन भएका कारणले, झन्झटिलो प्रक्रिया भएका कारणले हामीले धेरै दुःख भोग्नु पर्यो र त्यो परिस्थितिबाट अझ पनि हामी उम्किन सकेका छैनौँ, हामी अझ पनि निस्किन सकेका छैनौँ। तर हामी सुदूरपश्चिमको सरकार नेतृत्व के भन्दैछ भने त्यसका लागि पनि तपाईँहरूसँगै हामी अगाडि बढ्न चाहन्छौँ। ती झन्झटिला समस्या प्रक्रियाहरूको समाधानका लागि पनि हामी नेतृत्व लिएरै अगाडि बढ्न चाहन्छौँ। हामी त्यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छौँ।
मुख्यमन्त्री शाहले उद्योग स्थापना गर्न चाहने लगानीकर्ताहरूलाई जग्गाका साथै सडक, बिजुली र पानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकार प्रदेशमा लगानी मैत्री वातावरण निर्माण गर्न काम गरिरहेको उहाँको भनाइ छ।
निजी क्षेत्रका महानुभावहरूसँग निरन्तर संवादको थालनी गरेको छ। यसले सुदूरपश्चिमले के भन्दछ भने अब राजधानी मात्रै होइन, पूर्व मात्रै होइन, बाँकेभन्दा पूर्व मात्रै होइन, बाँकेभन्दा पश्चिम पनि आउनुहोस् र त्यसको लागि सुदूरपश्चिम प्रदेश सरकारले लगानी मैत्री वातावरण कसरी निर्माण गर्न सक्छ त्यसका लागि सिङ्गो सरकार, सिङ्गो सदन हामी कमिटमेन्ट गर्न चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ कि हाम्रा बिचमा कहीँ कतै दुविधा र विमति छैन। अहिले तपाईँहरूका बिचमा हामी जे जति उपस्थित भएका छौँ, हाम्रो पार्लियामेन्टभित्र रहेका सबै दलको प्रतिनिधित्व तपाईँहरूको अगाडि छ। त्यसैले हामी सबै एक ठाउँमा छौँ। हामी निजी क्षेत्रको सम्मान गर्न चाहन्छौँ, इज्जत गर्न चाहन्छौँ र निजी क्षेत्र सँगसँगै हामी हिँड्न चाहन्छौँ।
उहाँले सुदूरपश्चिम प्रदेशमा लगानीका अपार सम्भावनाहरू रहे पनि विभिन्न कारणले हराएको र अल्मलिरहेको अवस्था रहेको चर्चा गर्नुभयो।
जग्गा मात्रै होइन, त्यहाँसम्म पानी पुर्याउने काम, बाटो पुर्याउने काम, विद्युत पुर्याउने काम सरकारले दिन्छ, सुदूरपश्चिम प्रदेश सरकारले गर्छ। जाउँ हामी संवाद मार्फत हामी उद्योग धन्दा स्थापित गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको संरक्षण गर्ने, त्यो वातावरणको निर्माण गर्ने सन्दर्भमा हामी सँगै अगाडि बढौँ, मेरो यहाँहरूलाई आग्रह छ। त्यस कारणले हो, हाम्रा चुनौतीहरू छन्, चुनौतीहरूका बिचमा त्यो चुनौतीलाई फेस गर्दै हामी अगाडि बढ्ने हो। मैले भनिराख्नु परेन कि सुदूरपश्चिमको पर्यटकीय क्षेत्रका बारेमा, नदी नालाका बारेमा।
छलफलमा नेपाल उद्योग परिसंघका कार्यकारी निर्देशक घनश्याम ओझाले परिसंघले गरिरहेको लगानी सम्मेलनबारे जानकारी दिनुभयो। परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले लगानीका लागि नीति नै समस्या रहेको जिकिर गर्नुभयो। परिसंघका उपाध्यक्ष राजबहादुर शाहले सुदूरपश्चिम प्रदेशमा नीतिगत सुधार भए पनि लगानीकर्ताको घुइँचो लाग्ने विश्वास व्यक्त गर्नुभयो। बागलुङको ढोरपाटनमा घोडा पालन व्यवसाय फस्टाएको। बागलुङको ढोरपाटनमा घोडा पालन व्यवसाय फस्टाएको छ। पछिल्लो समय ढोरपाटनमा पर्यटक आवागमनमा वृद्धि भएपछि घोडा खरिद गर्नेहरूको संख्या पनि बढेको छ। ढोरपाटनमा पर्यटकहरूले घोडाको सवारी गर्न रुचाउने गरेका छन्। ढोरपाटन आउने पर्यटकले उपत्यका सहित बोकीपाटन, निसेल ढोर र जलजलासम्म घोडामा सवारी गर्ने गर्दछन्। व्यवसायीहरूले घोडा चढेर तस्बिर र भिडियो खिचाउनेदेखि उपत्यकामा घुमाएको 150 देखि 200 रुपैयाँ लिने गरेका छन्।
पहिला चाहिँ हाम्रो चाहिँ यहीँबाट चाहिँ अब आलु चाहिँ बुर्तिवाङ लगिन्थ्यो, बुर्तिवाङ लगेर घोडामा बोकाएर अब चामल मकै पनि लिन्थ्यो। अहिले चाहिँ पर्यटन आएको कारणले चाहिँ अब फुलमा घुमाउने, यो ढोरपाटनको भेलीमा घुम्ने चाहिँ बुकी तपाईँको टिकाधारा 5-6 हजार भेडाको बथानहरू हेर्न जाने, फोटो भिडियो बनाउने चाहिँ पर्यटनहरू आउनुहुन्छ, उता पनि लगिन्छ, यता फाँटमा पनि फुलमा घुमाइन्छ सर। अहिले चाहिँ हाम्रो।
बाबु बाजेका पालाहरूमा त अब घोडा नभई चाहिँ हामीलाई चाहिँ खाना धेरै यहाँका आलुहरू हुन्छन्, सिमीहरू हुन्छन् होइन, त्यसलाई तल बजार लाने ल्याउने अनि त्यसको चाहिँ चामलहरू ल्याउने, सरसामान ल्याउने गरिन्थ्यो। पहिला घोडा नभएपछि हामीलाई पनि ज्यान पाल्न पनि गाह्रो थियो पहिला पनि। त्यहाँपछि अब गाडीहरू आएपछि अहिले अलिकति फेरि घोडाको चाहिँ काम अब स्टपै भएको थियो भनौँ होइन। घोडाहरू व्यवसायहरू गर्ने पनि अब कसैले चाहिँ बेचे, कतिले चाहिँ पाल्नै छोडे होइन। त्यो भएर अहिले एक दुई चार साल भयो ढोरपाटनमा पर्यटकहरू धेरै भेट्न थालेपछि अब तपाईँको यहाँ घोडाहरू चढ्ने, यहाँ फुलमा रमाउने होइन, घोडा चढे बुकी पाटन जाने, बुकी घुम्न जाने भन्ने कुराले अहिले चाहिँ दुई चारवटा घोडा चलपल छ।
घोडा व्यवसायीले घोडा चढे बाबत बढी शुल्क लिने गरेको गुनासो पनि आउने गरेको छ। भोजपुरमा घरेलु उद्योग कार्यालय भोजपुरले डिजिटल भुक्तानी सेवा सुरु गरेको छ। कार्यालयमा हुने राजस्व लगायतका कारोबार डिजिटल बनाउने लक्ष्यले अनलाइन भुक्तानीको व्यवस्था मिलाएको कार्यालयले जनाएको छ। सेवाग्राहीलाई सहज सेवा प्रवाह गर्न अनलाइन भुक्तानीको व्यवस्था मिलाएको कार्यालय प्रमुख रमेश ढकालले जानकारी दिनुभयो।
कम्प्युटरमा इन्ट्री गरेर अनलाइन बिल दिने काम गत वर्षदेखि सुरु गऱ्यौँ। अनलाइन बिल दिँदा पनि क्यास हामीले लिइरहेको अवस्था थियो। अब आगामी वर्ष 82-83 को सुरुदेखि नै यसलाई पुरै क्यासलेस गर्ने हाम्रो कार्यक्रम रहेको छ। नवीकरण लगायतका या हाम्रो अफिसमा तिर्नुपर्ने कुराहरू सबै अनलाइनबाट क्युआर सिस्टमबाट हामी त्यसलाई चाहिँ गर्ने लक्ष्य राखेका छौँ।
सेवाग्राहीलाई विभिन्न काम गर्ने क्रममा कुनै समस्या नहोस् भन्नको लागि क्यूआर मार्फत भुक्तानी र व्यवस्था गरिएको कार्यालयको भनाइ छ। कार्यालयले लघु घरेलु तथा साना उद्योगको माध्यमबाट स्थानीय कच्चा पदार्थ स्रोत र श्रमको उपयोग जोड दिएको बताउनुभयो। अविरल वर्षापछि जोगबुडा नदीको बाढी बस्तीमा पसेपछि 52 परिवार विस्थापित भएका छन्। विस्थापित परिवारहरूलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सागर बोहराका अनुसार दोधारा चाँदनी नगरपालिका वार्ड नम्बर 8 को रामपुरे टापुका 25 घरमा 70 जनालाई जनता मावि भवनमा सारिएको छ। त्यस्तै वार्ड नम्बर 3 पटेराखल्लाका 15 परिवारलाई जमुना आधारभूत विद्यालयमा सारिएको छ। त्यस्तै वार्ड नम्बर 10 कान्ति टोलका 12 परिवारलाई अम्बिका मावि भवनमा सारिएको छ। महाकाली नदीमा पनि पानीको बहाव बढ्दै गएको छ। डीएसपी बोहराका अनुसार नदीमा पानीको बहाव बढेपछि 1,62,000 क्युसेक पुगेको छ। नदीमा पानीको बहाव 1 लाख पुग्ने बित्तिकै शारदा ब्यारेजमा चारपाङ्ग्रे सवारी साधनमा आवागमनमा रोक लगाएको छ। तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 2 दमौलीका कल्पना धौलीले व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती गर्नुभएको छ। उहाँले 20 रोपनी जग्गा भाडामा लिएर ड्रागन फ्रुट खेती गरिरहेको बताउनु भएको छ। उहाँले 1 करोड 50 लाख लागतमा फार्म स्थापना गर्नुभएको छ। गत वर्ष फार्मबाट उत्पादित ड्रागन फ्रुट गिट्टा सिस्रो, पिडालु, मस्यौरा र मौसमी तरकारीको बिक्रीबाट 20 लाख आम्दानी भएको थियो। यसपटक ड्रागनबाट अहिलेसम्म 8,50,000 आम्दानी भइसकेको उहाँले बताउनुभयो।
कृषि पेसामा लाग्ने मान्छेहरूको एउटा चाहिँ के भने धैर्यता भन्ने शब्द चाहिँ सबभन्दा अगाडि आउँछ। जो चाहिँ धैर्य हुनुहुन्न, अहिले भर्खर तातै खाउँ जल्दै मरौँ भन्छ नि, उति बेलै नै हामीले यसको अब जस्तो 1.5 करोड मैले लगानी लाएँ, मैले मेरो योजनामा चाहिँ 3 करोडसम्म लगानी गर्ने हो र 3 करोड लगानी गर्दाखेरिमा 1.5 करोड अहिले लगानी गरेको छु भने 1.5 करोडको त 1.5 लाख त ब्याज तिर्नु पर्यो। 1 लाख रुपियाँ मेरो महिनामा यहाँ खर्च हुन्छ, तर मेरो वर्षमा त्यति त निस्किँदैन नि। सुरुमै त तिनवटा गएका 3 वर्ष 4 वर्ष त कतै पनि निस्किएन, खर्चसम्म पोहोर वर्ष निस्कियो। त्यो धैर्यता हुनु पर्यो। 10 वर्षमा निकाल्छु भनेर मैले आकलन गरेको थिएँ, 10 वर्षमा निस्किने भएन, 15 वर्षसम्म कुर्न पर्यो। धैर्यता हुनुपर्छ के। अब त्यो कृषकको बच्चाहरू यस्तो हुनुपर्छ अरे, मैले सुनेको कुनै कुनै बच्चाहरू चाहिँ अब खाना ल्याउन भनेर भोक लाग्यो भने पखायो रोप्दैछु भन्दा पनि थोरै धैर्यता हुनु पर्यो अरे, फल्दैछ भन्दा पनि धैर्यता हुनु पर्यो, टिप्दैछु भन्नेसम्म भनेपछि एकदम धैर्यवान।
उहाँले भारतबाट बेन्ना मगाएर 7 रोपनी जग्गामा गाडीको 525 पोलमा ड्रागन लगाउनु भएको छ। 17औं अन्तर्राष्ट्रिय गिद्ध दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु भएको छ। नेपाल पंक्षी संरक्षण संघको अगुवाईमा 22 गतेसम्म जनचेतनामूलक कार्यक्रम गरिँदैछ। सुदूरपश्चिम प्रदेशभरि गिद्ध गणना गरिने नेपाल पंक्षी संरक्षण संघले जनाएको छ। चराविद हिरुलाल डगौराले डगौराका अनुसार गिद्ध आफैले शिकार नगरी सिनोमा निर्भर रहने भएकाले वातावरण प्रदूषण हुनबाट जोगाउँछ। किसानले सिनोमा विषादी प्रयोग गर्ने, ठूला रुख फडाने, विद्युत तारमा ठोक्किने तथा पशुपालनमा कमी आउनेले गिद्धको आहारा घटेको छ। नेपालमा पाइने 9 प्रजातिका गिद्धमध्ये डंगर गिद्ध, सानो खैरो गिद्ध र सुन गिद्ध अति संकटापन्न सूचीमा राखिएको छ। गोब्रे गिद्ध दुर्बल अवस्थामा रहेको मानिन्छ भने राजा गिद्ध र खैरो गिद्ध हिउँदयाममा पाहुनाका रूपमा नेपाल आउने गरेका छन्। धनगढी उपमहानगरपालिकाले यो वर्ष ग्रासरुट स्तरीय फुटबल कार्यक्रम थप विस्तार गर्ने भएको छ। गत वर्ष 4 विद्यालयबाट सुरु गरिएको ग्रासरुट स्तरीय फुटबल कार्यक्रम यो वर्षदेखि 19वटै वडामा विस्तार हुने जनाएको छ। कार्यक्रम अन्तर्गत हरेक वडाले कम्तीमा एक स्थानमा बालबालिकाहरूलाई फुटबल प्रशिक्षण दिनेछ। गत वर्ष धनगढीका 3 वडामा ग्रासरुट स्तरीय फुटबल कार्यक्रम सुरु भएको थियो। धनगढी उपमहानगरपालिकाले 21वटा फुटबल मैदान तयार गरेर ग्रासरुट स्तरीय फुटबल प्रशिक्षण दिने जनाएको छ। धनगढीको विभिन्न 17 स्थानमा फुटबल खेल मैदान तयार भइसकेको खेलकुद शाखाले जनाएको छ। धनगढी उपमहानगरपालिकाले कैलाली जिल्ला फुटबल संघसँग सम्झौता गरेर प्रशिक्षणको जिम्मा दिएको छ। कार्तिक 15 गतेबाट धनगढीका 19वटै वडामा एकसाथ फुटबल प्रशिक्षण सुरु हुनेछ। यो वर्ष करिब 5000 बालबालिकालाई फुटबल प्रशिक्षण दिने लक्ष्य लिएको छ। गुल्मीमा आगामी 18 गतेबाट छैटौं पञ्चोक कप हुने भएको छ। पुलचोक युवा क्लबले आयोजनामा जिल्ला स्तरीय छात्रा फुटबल प्रतियोगिता वा छैटौं पुलचोक कप हुने जनाएको छ। आयोजनाका अनुसार प्रतियोगितामा 11 विद्यालय सहभागी हुनेछन्। प्रतियोगितामा प्रथम र द्वितीय हुने टिमलाई क्रमशः 34,000 र 23,000 नगद प्रदान गरिनेछ। रेसुङ्गा नगरपालिकाकी उपमेयर अमृता देवी कुँवरले खेल सञ्चालन गर्नका लागि नगरपालिकाले सक्दो सहयोग र आगामी दिनमा मनिषा जस्तै खेलाडी उत्पादन गर्न सक्ने क्लबले सहयोग गर्ने बताउनुभयो।
हामीहरूले पटक पटक भन्ने गरेका छौँ, तपाईँहरूलाई हामीहरूले राष्ट्रिय पर्दामा अन्तर्राष्ट्रिय पर्दामा देख्न पाऊँ भनिरहेका छौँ र त्यो इच्छा चाहिँ मनिषा बहिनीले पुरा गरेकी छन् र तपाईँहरू पनि मनिषासित सँगसँगै जानुहुनेछ भन्ने हामी सबैको आशा छ।
21 गतेसम्म चल्ने खेल रेसुङ्गा नगरपालिका वार्ड नम्बर 7 को उनाए चौर खेल मैदानमा हुनेछ। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि प्रसारणका मुख्य समाचारहरू फेरि एकपटक। सुदूरपश्चिम लगानी तथा विकास सम्मेलनबारे विभिन्न पक्षसँग छलफल जारी। घोडा पालन आम्दानीको राम्रो बनेपछि ढोरपाटनवासी दङ्गदास। भोजपुर घरेलु उद्योग कार्यालयमा डिजिटल भुक्तानी सेवा सुरु। कञ्चनपुरका विभिन्न स्थानमा बाढी र पहिरोको कहर। अन्तर्राष्ट्रिय गिद्ध दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रम सुरु।
र धनगढीमा ग्रासरुट स्तरीय फुटबल कार्यक्रम विस्तार हुँदै। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।